नेत्रविक्रम चंद विप्लवका पूर्वी कमान्ड इन्चार्ज अनिल शर्मा विरहीलाई सञ्चार मोर्चाको इन्चार्ज तोकिएको छ। उनको स्थानमा जनसरकार प्रमुख समेत रहेका सचिवालय सदस्य सन्तोष बुढा मगरलाई पठाइएको उच्च स्रोतले जनाएको छ। शर्मालाई भने नेकपाले पार्टी निकट पत्रिका रातो खबरको जिम्मेवारीमा ल्याएको छ। संगठनमा प्रभावकारी नेतृत्व गर्नुभन्दा झन कमजोर देखिनु, नेतृत्वको रक्षा गर्न नसक्नु र शर्मा स्वयंको कार्यशैली पनि भूगोलको जिम्मेवारी भन्दा विभागीय जिम्मेवारीमा देखिएकाले उनलाई पूर्वी कमान्डको जिम्मामा हटाइएको एक नेताले बताए। शर्मा चितवन निवासी हुन्। प्रतिबन्धित नेकपाको हाई कमान्डको हालै बसेको बैठकले शर्मालाई कमान्ड जिम्मेवारीबाट हटाएर प्रकाशनको जिम्मा दिएको हो। यसअगाडि पार्टी मुखपत्र रातो खबरले प्रकाशन जिम्मामा रहेका नेता गुणराज लोहनीलाई भने तत्काल कुनै जिम्मेवारी दिएको छैन। लोहनी बिरामी भएका कारण जिम्मेवारी नदिएको बताइएको छ। पूर्वमा मोरङ, सुनसरी, इलाम लगायतका जिल्ला इन्चार्ज पक्राउ परेका छन् भने कोशी ब्युरोका संयोजकको पनि गिरफ्तारी भएको छ। शर्माले पूर्वी कमान्ड सम्हाल्दा त्यस क्षेत्रको पार्टी ब्युरोमा गुटबन्दी समेत देखिन थालेको र त्यही कारण पनि नेतृत्व हेरफेर गर्नु परेको पनि स्रोतले जिकिर गरेको छ। त्यस्तै बैठकले धर्मेन्द्र बास्तोलालाई पश्चिम कमान्डको जिम्मामा निरन्तरता दिएको छ। यसअघि मध्य कमान्डको जिम्मेवारी सम्हालिरहेका नेता हेमन्त प्रकाश ओली पक्राउपछि पूर्व पक्षका लागि जेल चलान भएपछि उनको ठाउँमा केन्द्रीय कार्यालयले नै हेर्ने गरी नीति विप्लव नेकपाले लिएको छ। कार्यालयको तर्फबाट खड्काबहादुर विक प्रकाण्ड नै हेर्नेछन्। प्रतिबन्धित नेकपाका पोलिट ब्युरो सदस्य थिए पदम राई, तर उनलाई अहिले विप्लवको पार्टीले साधारण सदस्य समेत नरहने गरी निलम्बन गरेको छ। उनी काठमाडौँमा गत महिना पक्राउ परेका थिए, तर यो खबर उनले पार्टीभित्र गुपचुप राखे। पक्राउ लगत्तै गृहमन्त्री रामबहादुर थापाकै निर्देशनमा उनलाई तत्कालै रिहा गरियो। त्यस बखत राईले गृहमन्त्री थापासँग सम्झौता गरेको खुलेको छ। विप्लब र सरकार दुवैलाई यथावस्थामा समस्याको समाधान नसकिने, युद्धमै गए पनि विप्लवको पार्टीले जित्न नसक्ने, सरकारमा रहेका र प्रतिबन्धित दुवै कम्युनिस्ट पार्टी नै भएको र कम्युनिस्ट कम्युनिस्ट भिड्दा जनताको बीचमा नराम्रो सन्देश जाने भएकाले दुवै पक्षलाई वार्तामा बसी समाधान खोज्न राईले सञ्चार माध्यमहरूमा टिप्पणी गरेका छन्। त्यसैगरी केही साता अघि पक्राउ परेर छुटेका विद्यार्थी संगठनका अध्यक्ष चिरञ्जीवी ढकालको पक्राउ र रिहाईको विषयलाई लिएर नेकपाभित्र विवाद सुरु भएको छ। उनी कसरी पक्राउ परे र कसरी रिहा भए भन्ने बारेमा पार्टीभित्र अनुसन्धान भइरहेको स्रोतले जनाएको छ।